कस्तो नयाँ नाना लगाउन मन छ।
मेरो नानुलाई नयाँ नाना लगाउन मन छ? पिर नगर न, आज दिदीसँग बजार गएर नयाँ नाना किनेर ल्याउनु पर्छ, अनि भोलि टिक्की लाउनु पर्छ, अनि नयाँ नाना लगाएर मामा घरमा गएर धेरै पैसा कमाउनु पर्छ। हस्।
आमा, अब भोलि त दसैँको टिकाको दिन, सबै सरसामान आजै किन्नुपर्छ होला।
त्यही त, अब भोलि टिकाको दिन, मेरो त घर आएर नातिनी काम लतलत्त छ, अब आज त घर नगई हुन्न म।
होइन हजुरआमा, घर जाने कुरा नगर्नुहोस्। अब भोलि दसैँको दिन हजुर किन एक्लै उता घरमा जानु पर्यो त? सबैजना यहीँ बसौँला, टिका लगाउला, रमाइलो गरौँला।
बसौँ न सम्धिनी हजुर, हजुर उता गए पनि एक्लै हो, यतै मिलिजुली गरेर दसैँ मनाउन हजुर। टुल्की बुहारीले भने पनि ठिकै हो।
रमाइलो गरी दसैँ पनि कसरी मनाउन सकेला र बुहारी? ती लाउरेका परिवारले गर्दाखेरि मलाई त यो चाड पर्व भन्ने कुरै सबै सके जस्तो लाग्छ। चैत वैशाखमा चलेको हावाहुरी जस्तो आफ्नो मनमा त्यसरी नै हावाहुरी चलिरहेछ।
आमा, ती बितेका कुराहरूलाई सम्झेर किन मन भारी बनाउनुहुन्छ? जे नहुनु थियो भइसक्यो, अब चिन्ता नगर्नुहोस्। सबैजना परिवार साथमा छौँ, त्यो नै ठुलो कुरा हो नि, पिर नगर्नु। मान्छेको जीवनमा उतार चढाव त आइहाल्छ नि, भन्छन् दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। मलाई पनि थाहा छ आमा, हाम्रो परिवारमा साह्रै नै नराम्रो दिन आएको थियो। अब त्यो समय सकियो आमा, अब त हामीले दुःखलाई भुलेर खुसी हुनुपर्छ। अब त हामी सबैजना साथमा छौँ, यो दसैँ रमाइलो गरी मनाउनुपर्छ।
हो त नि दिदी, दसैँ त मनाउनै पर्छ। मलाई त कस्तो खुसी लागिरहेछ दसैँ आएर। म त नयाँ नाना लाएर मामा घर गएर टिका लाएर पैसा कमाएर अनि पिङ खेल्न जाने हो। भोलि त मिठो मिठो खानेकुरा पनि खान पाइन्छ, कस्तो मजा हुन्छ होला है दिदी।
हो नि नातिनी। छोरी त दुखी नहो, दुखी नहो नहो, बल्ल बल्ल आएको वर्ष दिनको चाड त मनाउनै पर्छ। अनि फेरि जे जस्तै भए पनि आफ्नै लागि नभए पनि यी नातिनीहरूको लागि त दसैँ तिहार मनाउनु पर्यो नि छोरी। छोरी त पिर नगर न, अब वर्ष दिनमा आउने चाडबाड हो, हाँसी खुसी मनाउनु पर्छ। टुल्की नातिनीले पनि आमा यहीँ बस्नु यहीँ मनाउला भन्ने, अब म पनि यहीँ हुन्छु तिमीहरूसँगै। हेर त मेरी नातिनी त कति खुसी छन्।
हो आमा, चिन्ता नगर्नु न, म छु त। भोलि दसैँको लागि सबै व्यवस्था म गर्छु।
अब तैँले पैसाको पिर गरेको लिस्, पैसाको पिर गर्नु पर्दैन, पैसा सबै म तयारी पार्छु, पिर नगर है।
ल आमा, हजुरआमा, म अब सामान लिन जान्छु।
होइन होइन नातिनी, तिमी यहाँ घरतिर केही गर्दै गर, ज्वाला र म जान्छौँ नि सामान लिन हुन्न।
होइन हजुरआमा, म लिएर आइहाल्छु नि।
हेत्तरिका नातिनी, अब घर यतिकै काम छ, तिमी घरकै काम गर, आराम पनि गर, अब ज्वाला र म घर सामान लिएर आउँछौँ।
आमा, आज लाउरेका परिवारले हामीलाई यस्तो अवस्थामा पुर्याएर छोडे, त्यही भएर पनि मलाई त यो दसैँ मनाउनै मन छैन।
बुहारी त्यसो नभन, सम्धिनज्यूले भन्नुभएको कुरा नातिन बुहारीले भनेको कुरा ठिकै हो। मालती नातिनीकै लागि भए पनि हामीले दसैँ मनाउनु पर्छ। जा आमासँग।
हिँड छोरी जाऊ, हिँड हिँड, ढिला नगरौँ, हिँड के हिँड। ल नातिनी बस्दै गर है,
पापा ल्याइदिउँला
है। ल सम्धिनी, ल नातिनी घरको काम गर्दै गर्नु।
हुन्छ हजुरआमा।
नानी, यसपालिको दसैँ त हाम्रो पनि राम्रो हुने भयो। यतिका वर्षपछि हामी भदैनी फुपू एकै ठाउँमा छौँ है। नानी, जाउ त फुपाजुलाई मिठो एक कप चिया बनाएर ल्याऊ।
भोलि दसैँको टिका छ। अब तिम्रो भान्जीको शाखा सन्तान लाभा लस्कर लाएर खुर्मुरिन्छन्। किनमेल गर्नुपर्ने, खै पैसा ल्याऊ।
पैसा अस्ति दिए आएन पैसा, कहाँ ल्याइस् त्यत्रो पैसा?
कुन पैसाको कुरा गर्दैछौ तिमी? त्यो अस्ति नै दिएको पैसाले त भदैनीलाई नि लुगा किन्दै आफूले पनि ताउति गरे सकिहाल्यो नि। कति पैसा पैसा भनिरह होला।
त्यत्रो पैसा सबै सकाइस्? होइन, घरमा एउटा सामान पनि ल्याएकी छैनस्, के गरिस् त्यो पैसा भन् त?
ओहो हो हो हो, तिमीले मलाई दिएको पैसाको हिसाब किताब राख्न थाल्यौ? अब तिमीले भान्जीलाई दिएको पैसाको पनि म हिसाब किताब राख्न थालौँ?
धेरै बाटी बन्न नखोजे। अनि अर्को कुरा, मेरो भान्जीको त तेरो मुखबाट नाम नलिक, कतिचोटि भन्ने तँलाई? अब एक शब्द पनि बढी बोलिस् भने तेरो भदिनीको अगाडि तेरो पोल सबै खोलिदिन्छु, अनि थाहा पाउँछिस्।
ल ल भो, ठुला कुरा नगर, खै सामान किन्नलाई पैसा देऊ।
पर्दैन, तँलाई एक रुपियाँ पनि दिन्न म आफै सामान लिएर आउँछु, तँलाई पैसा दिने अझै।
कस्तो चाहिँ घाममा धुर्मुसे मान्छे परेछ हौ। कति न सामान उसले ल्याइदियो भने चाहिँ मैले पकाएर खुवाउँछे भन् ठानेको होला। हेरौँला त्यसको भान्जीलाई के खुवाउँदो रहेछ। म त मजाले पल्टेर सुतेर बसिदिन्छु अनि देख्छ।
फुपू खै त फुपाजु?
ए तेरो फुपाजु जानुभयो किनमेल गर्न।
अनि चिया?
आफ्नो भदैनीले पकाएको म खाइहाल्छु नि।
मैले तिमीलाई कति भने घर होइन घर होइन भनेर, आज त मैले हात नसमातेर तानेरै ल्याउनु पर्यो होइन? त्यो ज्वालाका परिवार यो गाउँमा फर्केर आउँदैनन्, तिनीहरूले पैसा तिर्न सक्दैनन् भनेर मैले तिमीलाई कतिचोटि भने। अझ त्यही ज्वालामुखीको घरमा बसेर दसैँ तिहार नै यहीँ मनाउँछु, म घर जाँदिनँ पो भन्दा रहेछन्। हाम्रो अलिकति पनि इज्जत छैन त? हाम्रो यहाँ यत्रो घर हुँदा हुँदै त्यो गोठ जस्तो घरमा बसेर दसैँ तिहार मनाउँछु भन्न तिमीलाई लाज हुँदैन?
जस्तो घरमा बसे पनि टिका लाउन आउने मान्छे त जहाँ पनि आइहाल्छ नि।
होइन, तिमी लाउरे चाहिँ कसरी भयो हौ? बुद्धि त यस्तो छ।
धेरै किचिच नगर है, म त हिँडिदिन्छु।
आमाहरू कतिखेर आउनुहुन्छ होला है नयाँ नाना लिएर?
आउनुहुन्छ, अब आउने बेला भइसक्यो नि।
ए आउनुभएछ,
आइसक्नु भयो।
आइयो बल्ल बल्ल नै राख्देऊ आमा।
ल
आइया ल बस। खै दिदी, खै
भित्र हुनुहुन्छ।
बुहारी, ए बुहारी,
ए आइपुग्नु भयो आमा? ए
आयौँ नातिनी।
यो सामान पनि भित्र लडेर राख, साह्रै तिर्खा लाग्यो, पानी पनि ल्याऊ है।
हजुर।
ल लैजाऊ, त्यो फुट्ने कुरा नि त फुट्ला है।
ए हो, हुन्छ ल, हुन्छ।
बिस्तारै।
अनि आमा पसल गएर मलाई चाहिँ के के ल्याइदिनु भयो?
तिमीलाई फेरि नानीलाई मैले कस्तो राम्रो जामा ल्याइदिएको छु, त्यो जामा लाएपछि त तिमी त फुरुरु उड्ने पुतली परी देखिन्छौ, परी। हस्
सम्धिनज्यूलाई धेरै दुःख भयो होला।
ए छैन छैन सम्झिने हजुर, के को दुखाउनु, आफ्नै नातिनी आफ्नै छोरी आफ्नै सम्झिनी, के को दुखाउनु मलाई? मलाई त खुसी लाखा सुखै सुख भएको छ, केही दुःख भएको छैन हजुर।
ल्याउँदिनौ त, यहाँ तिर्खाले मर्न लागिसक्यो।
ल्याएँ ल ल खानु।
ल्याउ
तँलाई अघि नै एक बोतल पानी किनिदिन्छु खा भने त घरैमा गएर खाउला आमा भनिस् त, अब के भन्नु त मैले,
त्यो एक बोतल पानीको नि फ्रिजमा हालेको चिसो चिसो 30 रुपियाँ 25 रुपियाँ लिन्छ।
अब के अन्त तिर्खा लाग्छ, खा खा, ए खाना खा त, तँलाई बढी तिर्खा लाग्छ कि, ए खाना खा।
ल बुढीमा पानी खाऊ खाऊ न खाऊ, बल्ल शान्त भयो।
तिर्खा त साह्रै लाग्थ्यो के। ल।
हजुरसँग अर्को कपडा त होला नि?
किन चाहियो अर्को कपडा?
भोलि टिकाको दिन अनि मामाको घरमा टिका लगाउन जान यही कपडा लगाएर जाने हो र?
म कतै टिका सिका लगाउन जाँदिनँ है।
ल हजुरले पनि कस्तो कुरा गर्नुभएको? अब हामी यही गाउँमा बसिसकेपछि मामाको घरमा टिका लगाउन नजाँदा मामाले के सोच्नुहुन्छ? मलाई अरू कुरा थाहा छैन। भोलि सबैले नयाँ कपडा लगाउनुपर्छ अनि हामी चाहिँ टिका लगाउन जानुपर्छ।
यो खामो पुछ्या, यो खामो पुछ्या कसले? एउटा राम्रो छैन। ल त्यो बच्चालाई मालतीलाई किन घाँटी पनि लगाएको बच्चालाई हेर बिचरा। आऊ छोरी यता बसौँ। हेर खामो यो पनि एउटा राम्रो बनाएको छैन यो केटाले। त्यही भएर छोरा मान्छेको काम राम्रो हुँदैन, घरको काम भने।
हेर नि त्यहाँ यो बुढीमा कराइकिन आफू चाहिँ गर्ने होइन के अरे, बच्चा बच्चीले गरेको पनि देख्न नसक्ने। तिम्रो हात त सेलाउँदैनन्, खुरुक्क गफ गरेर बस सम्झिने।
आऊ छोरी आऊ, भयो यिनीहरूले गर्छ, दिदीहरूले गर्छ। ल आऊ तिमी।
ए भदैनी, बढारिसक्यौ? ल भित्र जाउ त, टिका कन्या केटीले मुछेको राम्रो भन्छन् बुढापाकाले, जो टिका मुछेर आऊ त। आइपुग्नु भयो? दसैँको बेला पनि तपाईँलाई गाउँ डुल्नुपर्छ है।
ए आफू चाहिँ घरमा बसेर के काम गर्यो नि?
अब आइमाईको काम देख्नुहुन्छ र हजुरले? बिहानदेखि खानपिन बनाऊ, बढार कुँडार गर, यत्रो यहाँ गरेँ, देख्नुहुन्न काम चाहिँ होइन?
अँ गरिसकेको, ल धेरै धेरै धन्यवाद। के न बाघे मारेको जस्तो।
पोहोरको दसैँमा टिको लगाउनेको घुइँचो थियो, एकछिन पनि हात खाली थिएन। यी यसपालि कोही पनि आएका छैनन्। यो सबै तिम्रै कारणले भएको हो।
धेरै मलाई दोष नलाऊ है।
हे मम ड्याड, कति अरूको कुरा गरिराख्नु भएको, आफ्नो छोराको निधार खाली छ, लगाइदिनु नि मम ड्याड दुवैले टिका। आफूलाई टिका लाएर गाउँ घुम्नु कस्तो हतार भइसक्यो। ल खुरुक्क लगाइदिनुहोस् टिका मलाई।
छोरा, म छोरालाई टिका लगाइदिन्छु।
ए छाड, म लगाइदिन्छु, मेरो छोरो हो, मैले जन्माएको छोरो पो त। तिमी पनि लाउँछौ भने आऊ। आयु नसुते श्रीं दशरथे शत्रु छेङ राघवे ऐश्वर्यं नवसे गति सपवने मानञ्च दुर्योधने सूर्यो शान्त तपे बलं हलधरे सकिन्छ कुन्ते सुते विज्ञानी विदुरी प्रभौति भवतान कृतिस्त नारायणी। ल बाबु, दसैँको टिकाका प्रभावले गर्दा नौ दुर्गा भवानीका प्रसादले गरिकन चाहिँ हाके ताकेको पुगोस्, सबैको मान्ने गुन्ने हुनु, भनेको मान्नु, ज्ञानी हुनु।
हस् मम, ढोक गरेँ नि त लु।
ल
अनि मम जमरा मात्रै छ त,
ल ले नि त।
अनि यसो हुँदैन मम्स, के हो यस्तो? छोरोलाई त आशीर्वाद मात्रै छ त, आशीर्वाद पनि।
ल ल बाबु, म चाहिँ अब खानासाना यसो के के बनाउँछु, त चाहिँ बस्दै गर है त।
हस् मम्स।
खोइ छाड।
ल यता आऊ छोरो, म ल्याइदिन्छु। जति भने नि तिम्रो बुद्धि आएन, दुर्गा भवानीले रक्षा गर्नु। ल
ड्याड भनेको ड्याडै हो, मम भन्दा त मलाई ड्याडै सही लाग्यो कि अहिले आएर।
बाबा आशीर्वाद छ।
ल ल ड्याड, thank you. म यसो गाउँ घुमेर आउँछु ड्याड। गाउँ घुमौँ घुमौँ लाग्यो नि त छोरोलाई।
टिका लाउने साइड पनि भएछ सम्झिने हजुर।
अब टिका त साइडमै लगाएको राम्रो हो सम्झिने हजुर, सबैलाई बोलाउनुहोस्।
आऊ है, आऊ टिका लाउन आऊ बुहारी, नानी नातिनीहरू सबैजना आऊ।
ल बस बस
आमा अब टिका त बेलैमै लाएको राम्रो हो नि त।
है,
ल अब आमालाई लगाइदिनु न त हजुरले।
त्यही त,
ए ल ल
ल बस बस,
ल ल ल ल
ल, निरोगी बनिराखुन्, आँटेको चिताएको कामहरू पुरा होस्, सधैँ निरोगी भइराखेको होस्, मनले चिताएको कामहरू सबै पुरा होस्, सोचेका कामहरू।
ल यता सर आऊ।
अलि राम्रो राम्रो आशीर्वाद दिनु है आमा, तपाईँले दिएको त कहिल्यै पुग्दैन भने।
त्यसो नभन्न, दिइहाल्नुहुन्छ नि सम्झिनले।
ल, आँटेको चिताएको कामहरू पुरा होस्, निरोगी होस्, तिम्रो श्रीमान चाँडै आओस्, मेरो छोरा छिटो घरमा आएको होस्, तिमीले चाहिने सधैँ हाँसी खुसी रहनु। ल,
पोहोर पनि यही आशीर्वाद दिनुभएको थियो, खै त यो साल आएन त तिम्रो छोरो।
अर्को साल आइहाल्छ नि, यतिकै यति कहाँ हुन्छ, आफ्नो घर फर्केर आइहाल्छ नि, नआत्तिउ न।
लौ त नि ल, अब अरू बेला त पैसाको मुख देख्न पाउनुहुन्न के अरे, यही दसैँमा त हो। ल लाउनु, ल्याउनु खुट्टा ल्याउनु।
ल ल, भो भो खुट्टा भ ल ढोका।
ल त
ल छोरी अब म लाइन्छु है,
ल आमा ल लगाइदिनु। बुढीमा आशीर्वादै दिनुहुन्न त।
दिन्छु क्या, दिइहाल्छु नि, कस्तो कराउँछ यो। ल रोग व्याधि नलाओस् मेरी छोरीलाई, नवदुर्गा सधैँ दाइना हुन्। यस्तै हो, कहिले दुःख कहिले सुख त भइहाल्छ नि, पिर नगर न छोरी। दुःखपछि पो सुख हुन्छ त, सधैँ सुख भयो भने त के काम नि, दुःख पनि हुनुपर्छ कहिले काहीँ, कहिले सुख नि हुनुपर्छ क्या नाति क्या, अलि तेरो आत्तिने बानी छ क्या।
त्यही त पर्यो,
खै गोडोले ले न, ले ले ले, म त खै ले, ए छोरीको नि के हात दुख्ने हो र, ए बाबा ल ल ल ल
पर्दैन है। ल हात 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 गर्नु हात, यो हुँदैन क्या आमा। ल ल ल तपाईँलाई नमस्ते।
ल
ल अब हजुरहरू नातिनीलाई, नातिनी बुहारीलाई, बाबुहरूलाई लगाउनु, अनि म लगाइदिउँ।
ल
ल
होइन त्यो लच्छी आउँदैन क्या हो?
लच्छे, ए लच्छे, छिटो आइज न। लुगा लाउँछु भन्दै थियो, कत्रो बेर लगायो। नानी आऊ तिमी यता आइज न, यता छिटो, ढिला भइसक्यो र।
ल आइज आइज, यो नाति केटो कहाँ हराउँछ के? ल बस,
ल आयु द्रोणसुते श्रिये दशरथे शत्रु क्षय राघवे ऐश्वर्य नचुते सही शत्रु क्षय राघवे, सधैँ शत्रुहरू क्षय गर्ने। मेरो नातिको ज्ञान बुद्धि धेरै धेरै आओस्, राम्रो सुख शान्ति निरोगी होस्। तिमीहरूको श्रीमान श्रीमतीको सधैँ मेलमिलाप भएर चाहिँ आफ्नो परिवारमा चाहिँ नि सधैँ सुख शान्ति ल्याउन सकेको होस्। ल निरोगी बनाइराख्नु, ज्ञानी बुद्धिजीवी हुनु, शान्ति हुनु, रिस राग नहोस्, सुख शान्ति ल्याउने लक्ष्मी भनेको बुहारी हो। ल मेरो नातिनी बुहारी एकदम ज्ञान बुद्धिले भरिपूर्ण भएको होस्, सधैँ सुख शान्ति भएको होस्, निरोगी बनाइराख्नु।
खै खुट्टा दिनु त।
ल ल भयो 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 भयो, ल आशीर्वाद।
अब म लगाइदिन्छु।
ल हजुर लगाइदिनुहोस्।
ल नाति केटो, ल सुख शान्ति मिलोस्। ल बुढाबुढी मिलेर बस्नु, झगडा नगर्नु, यसो राम्रो काम पाएस् के गर्नु, यस्तै हो। हेर आमालाई, हजुरआमालाई राम्रोसँग हेरेस्। हेर नाति केटा, ल ल नातिनी, सधैँ हाँसी खुसी रहनु, सुख शान्ति हुनु, रोग व्याध नलागोस्, सबभन्दा ठुलो धन त्यही हो। हेर पिर नगर, कहिले आतिरी बारी नगर्नु है।
हुन्छ।
त्यसो गरेर भने सधैँ आनन्द हुन्छ। हेर मन आनन्द भयो भने सबै कुरा आनन्द हुन्छ। ल नाति, ल खै गएर ल्याऊ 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 ल्याऊ, होइन होइन ल्याऊ, आ ल ल्याऊ।
होइन पर्दैन हजुर।
ल भाग्यमानी भएस्।
ल अब कान्छी नातिनी मालती नातिनी आऊ, अब तिम्रो पालो आयो छोरी।
ल
आऊ मालती आऊ।
ल आऊ आऊ आऊ। ल मेरी नातिनीलाई सधैँ रक्षा गर्नुहोस् है नवदुर्गा माता, सधैँ दाहिना हुनुहोस्, धेरै पढ्न आओस्, रोग व्याध नलागोस्, सधैँ नवदुर्गा दाहिना हुन्। मेरी नातिनी, मेरो हजुरआमा सधैँभरि छ है, तिमी एक्लै छैनौ है, एक्लो कहिल्यै महसुस नगर्नु है नातिनी।
हजुरआमा ल हजुर फेरि किन रुन थाल्नु भएको के? पिर नलिनु न, मालतीको लागि म सधैँ छु नि, अनि तपाईँको लागि पनि म छु। यसरी आज दसैँको खुसीको दिनमा रोएर किन दुखी हुनु पर्यो त? पिर नलिनु, नरुनु के नरुनु भयो, नरुनु न। हजुरको लागि हामी दुईजना नातिनी छँदैछौँ नि, यसरी नरुनु, खुसी पो हुनुपर्छ त आज टिकाको दिनमा। भयो नरुनु।
ल नातिनी, पापा खाऊ है,
जिउ गर हजुरआमालाई।
भाग्यमानी भएस्।
ल
ल भयो भयो, सम्झिनु हजुर, अब रुनु हुँदैन, सम्झिनुपर्छ, आफैले चित्त बुझाउनुपर्छ। आऊ नातिनी, तिमीलाई लगाइदिन्छु म टिका, मेरो मालतीलाई म टिका लगाइदिन्छु। ल मेरो नातिनी ज्ञानी बुद्धिजीवी हुनु, धेरै धेरै पढ्नु, धेरै धेरै।
ल सधैँभरि दुवैजना हाँसी खुसी मिलेर बस्नु अनि छिटो छिटो पैसा कमाउनु, हामीलाई सुख दिनु, सुखले पाल्नु। सधैँभरि चाहिँ अल्लारे भएर चाहिँ हिँडेर हुँदैन, बुहारीलाई सुख दिनुपर्छ अब है। ल बुहारी,
आमा ढोकरी।
ल भाग्यमानी, ल
पाँच।
5 रुपियाँ भन्छ, तेरो कमाइ छ अनि धेरै लिनलाई। ल मेरो मालती छोरी त आज त कस्तो परी भएकी छिन् नि, कति राम्री भएकी छिन् है। मामा घर जाने होला अब टिका लाउनलाई। ल ल सुन त, अब तिमीहरू पनि छिटो छिटो नानीलाई टिका लगाइदियो र मामा घर जाऊ। उहाँ मामाहरू कुरेर बस्नु भयो होला बिचरा, तिमीहरूलाई टिका लगाइदिएपछि मात्रै खाना खाने भनेर।
ल मेरो बहिनी ज्ञानी हुनु सधैँभरि है, आफूभन्दा ठुलोले भनेको मान्नु अनि धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ। हस्।
ल बाबु त भित्र कोसेलीहरू ठिक पार्दैछु, जा गर लिएर, तिमी पनि जाऊ।
आमा अहिले नै जानु र हजुरहरूले केही खानुभएको छैन, भोकै हुनुहुन्छ, पहिले केही खानु।
तेरिका हामी घरमा बस्ने मान्छे खाइहाल्छौँ नि भने कि तिमीहरू चाहिँ पहिला जाऊ न, टिका सिको लाऊ के ढिला हुन्छ। ल जा ल जा, ल खान्छु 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 के मेरो पिर नगर न तिमी।
ल ल हुन्छ, केही खानु है, फेरि भोकै चाहिँ नबस्नु नि। ल खै बाबा यहीँ बस्दै गर, तिमी यहीँ बस अनि म लिएर आउँछु सामान।
अब मालती त पैसा गर्न लाग्छ नि क्या हो, कति धेरै भएछ। अब मामा घर गएपछि झन् यति धेरै हुने होला है
मालती ल मामा घर जाउँ।
नि। ल जा जा जा, ल ल ल पछि फुर्सदमा गर्नुपर्छ। ल जा, मामाहरूले कुरेर बस्नु भएको छ भान्जी कति बेला आउँछिन् भनेर। राम्रोसँग जाऊ है।
हजुरआमा बस्नु है।
ल ल
ल आमा केही खाएर बस्नु है, हजुरआमा केही खानु भोकै नबस्नु न फेरि, हामी टिका लाएर आइहाल्छौँ।
ल ल जाऊ जाऊ, ल ल टिका चालो गरेर आऊ न।
ल ल।
ल दुर्गा भगवान्ले रक्षा गरून्, सधैँ दुर्गा भवानी दाहिने हुन्, रिस कम हुनु र भान्जा भान्जी झोलीको देउता हुन् भन्ने कुरो सधैँ मनमा राखिरहनु।
ओहो दाइ भाउजू नमस्कार।
ए साइडमै आइपुग्यो।
नमस्ते। ल भाइ, कस्तो साइडमै आइपुगेछ।
ल नानी यता आइज त, यता म बाबु। ल बस्नु बस्नु बाबु।
हस् भाउजू, ल ठ्याक्कै समयमा आइपुगेछु।
बाबु सधैँ एक्लै टिका लाउन आएर पनि भएन नि, कति गाउँघर ओडाको मात्रै काममा रुमाल लिएर हिँड्नुहुन्छ। अब अर्कोचोटिको दसैँमा चाहिँ मैले जोडीलाई टिका लाउन पाउनुपर्छ है।
ल हेर, टिकै नलाइदिए आशीर्वाद दिँदै हुनुहुन्छ।
ल टिका लगाइदिनु न भाइलाई।
ल भाइलाई दुर्गा भगवान्ले सधैँ रक्षा गरून्, अब देशको स्थिति यस्तै छ, देशको स्थिति जे भए पनि जनताको सेवा गर्न नछोड्नु। ल, दुर्गा भगवान्ले भाइलाई सधैँ रक्षा गरून्।
आशीर्वाद त मैले अघि नै दिइहालेँ, अब टिका थाप्नुहोस् है। अर्को वर्ष चाहिँ पक्का जोडीमा आउनु होला।
हस्, हजुरले भनेको आशीर्वाद लागोस्।
ल, फेरि भाइलाई पैसा थोरै भने रिसाउला। ल,
जाउ त आरोही, दाइलाई एक गिलास जुस लिएर आऊ।
अनि दाइ भाउजू, अनि टुल्की र ज्वाइँ साहब आइपुग्नु भएको छैन?
आइपुग्ने बेला त भयो, आउँदै होला नि।
हजुर। ओहो दाइ, हतार पो भयो त।
आरोही छिटो गर्न नानी, दाइलाई हतार छ रे।
माथि टिका लाउने मान्छे आइसक्यो होला नि।
ल ल हौ, भदैनी आइहाल्यो नि।
अब एक गिलास चाहिँ खाएर जानु न।
ल
ल दाइ भाउजू, मैले लाग्छु है त।
ल ल।
हस्, ल ल नानी।
भँदैनी आइज, अब यसको पालो, यसलाई त लगाइदिनै बिर्सिएछ।
ए भान्जी,
ए ल ल, माथि मेरो घरमा आउनु है त।
नमस्ते
मालती के छ, सन्चै छ?
ल ल ल।
मामा, नमस्ते माइजू, नमस्ते।
ल ल भान्जी बसिहाल। ए सायद जानलाई चाहिँ कति ढिला आएको, त्यहीँबाट आउन पनि पहिला पो गाउँ टाढा थियो।
हस्
ज्वाइँ साहब बस्नु,
ल बस्नु सायदको टिका लगाएको राम्रो हो के भान्जी? ल ज्वाइँ साहब यता फर्किहाल्नुहोस्, शत्रुले केही गर्न नसकुन्।
हुन्छ माइजू।
ल भान्जी, होइन टिका लगाइदिए नि, के हेरेर बसिरह्यो?
नमस्ते।
तपाईँको सक्यो?
सक्यो।
म लगाइदिन्छु के हतार हतार गर्नु त, बसिहाल्नुहुन्छ नि भान्जी, आरामले लाउँछु।
खै मालती भान्जी,
मालती यहाँ आऊ, कहाँ गएको? टिका लाउनु पर्छ, आऊ छिटो,
नै तपाईँहरू लगाउँदै गर्नुहोस्, म त एकछिनपछि आउँछु।
आऊ आऊ छिटो आऊ न।
नै पहिला फोटो खिचिदिनु अनि मात्र आउँछु।
मालती आऊ, अब भान्जीको फोटो खिचिदिनु पर्यो एकचोटि।
ल टिका लाउँ अब। दुर्गा भवानीको प्रसादले रक्षा गरून्, सुख शान्ति पाउनुहोस्। अब ज्वाइँलाई आशीर्वाद दिँदा सुख र खुसी छाओस् ज्वाइँको जिन्दगीमा भनौँ भने हजुरको भाग्यमा नै सुख र शान्ति लेखेकै छैन। अब अर्कोचोटि चाहिँ आउँदा दुईजना मात्रै होइन, तिनजना भएर आउनु होला। यही हो हजुरलाई आशीर्वाद।
ल अब यता।
भान्जी अब तपाईँको पालि। तर आशीर्वाद पो मैले के दिउँ हजुरलाई? बिचरा हाम्रो भान्जीलाई पनि गाह्रो छ नि। अब घरको मान्छेको चित्त बुझाउने कि बाहिरको मान्छेको चित्त बुझाउँ? तर ठिकै छ, सबैको चित्त बुझाउने बानी छ हजुरलाई, दुईतिरै चित्त बुझाउने आइडिया छ नि भान्जीसँग।
हाम्रो भान्जी लरतर मान्छे त कहाँ हो र? अब सबैतिर मान्छेलाई चित्त बुझाउने दिमाग त सानोतिनो मान्छेको कहाँ हुन्छ र? होइन त भान्जी? ल निधार यता ल्याउनुहोस्, टिका लगाइदिन्छु।
भयो माइजू, मलाई तपाईँको हातको टिका लगाउन छैन। तपाईँले म माथि निकै नै ठुलो खेल खेल्दै हुनुहुन्छ, तर तपाईँले म माथि जुन खेल खेल्दै हुनुहुन्छ नि, त्यो खेलको पर्दाफास म एक दिन अवश्य गर्नेछु। आज दसैँको टिकाको दिन मामा माइजूले आफ्ना भान्जा भान्जीलाई टिका लगाइदिएर आशीर्वाद दिन्छन्, तर तपाईँले त आशीर्वाद दिनको सट्टा मलाई नभएको नभएको आरोप लगाउँदै हुनुहुन्छ। तर म तपाईँ जस्तो छैन। आज विजया दशमीको दिन तपाईँलाई दुर्गा माताले सधैँ रक्षा गरून्। यत्रो सुनेर पनि पुगेन हजुरलाई? उठ्नुहोस्।
आरोही आइज टिका। ज्वाइँ साहब बस्नु न, बस्नु बस्नु। ल आइज नानी, टिका लगाऊ। ल दुर्गा भवानीको प्रसादले रक्षा होस्, मेरो भदैनीले चिताएको सबै पुगोस्। अब ठुली भइसकिस् नानी, अब यसरी सधैँ एक्लै एक्लै हिँडेर काम छैन। अब तेरो पनि ज्वाइँ हुनु पर्यो नि। मेरो भदैनीको सबै मनोकामना पुरा होस् दुर्गा भवानीको प्रसादले। ल ज्वाइँ साहब, हजुरले पनि मेरो भदैनीलाई यसरी नै सधैँ साथ दिनुहोला।
भान्जी टिका लगाएर सक्यो?
हजुर मामा, लगाइसकेँ मामा।
ल अब मालतीको टर्न।
हिँड माला टिका लाउनुपर्छ।
आज कति दिने होला मालतीलाई पैसा? टिका लगाएपछि तिमी खेल्न जानुपर्छ है।
आहा, कति राम्रो सुहाएको।
ल बस यता। ल ल भान्जी बस, यहाँ बस, यहाँ यति अलि अगाडि आऊ। बस ल अलि यता आऊ। ल मेरो भान्जीलाई धेरै बुद्धि दिनु, मेरो भान्जीलाई धेरै पढ्न आउनु, दुर्गा भवानीले रक्षा गरून्, कसैको कुरा नसुन्नु, अनि दिदीको चाहिँ नि धेरै ख्याल गर्नु है, धेरै पढ्नुपर्छ।
ल भान्जी, सबैको मान्ने गुन्ने हुनु है, आफ्नै सोच विचारले काम गर्नु ल, कसैले सिकाएको भरमा नगर्नु है भान्जी।
ल देविका, भान्जीहरूलाई यसो खानाको व्यवस्था गर्नु पर्दैन?
हुन्छ। आरोही जाउँ हिँड, खाना पस्किनु। ए आदित्य बाबु पो आइपुग्नु भयो।
ए नमस्ते।
नमस्कार, बस्नु बस्नु, आउनु बाबु। भान्जी यता आउनुहोस्।
आदित्य आइपुगेछन्, अब यहाँ बस्नु ठिक हुन्न। यहाँ बस्यो भने त माइजूले फेरि के के भनेर छिस्काल्न थाल्नुहुन्छ। यहाँ बस्नुभन्दा बरु अब घर जाँदा नै ठिक हुन्छ।
आदित्य बाबु अलिक ढिला हुनुभयो के, अलि चाँडै आउनु भएको भए सँगै टिका लगाउन हुन्थ्यो। केही छैन, लगाइदिनुहोस् टिका।
ल
मामा, अब हामी घर जान्छौँ।
भान्जी कहाँ जाने कुरा गरे कि? केही खाएर जानु परेन?
होइन मामा, उता माथि घरबाट पनि टिका लाउने बित्तिकै यहाँ आएको, फेरि मामा माइजू हामीलाई टिका नलाइदिकन खाना खानुहुन्न, भोकाउनुहुन्छ होला भनेर हामी त आइहाल्यौँ। फेरि माथि आमा र हजुरआमा पनि भोकै हुनुहुन्छ, त्यसैले हामी जान्छौँ मामा।
ल ल भान्जी हुन्छ। सुन न भान्जी, म पनि त्यहाँ तल ठुलो मामाको घरमा टिका लाउन जाँदैछु, तिमी बेलुका आउने फेरि।
हुन्छ मामा, हामी भयो भने बेलुकातिर आउँछौँ। हिँड्नुहोस् शङ्कर।
म आदित्यसँग आउँछु। आदित्य हाम्रो घरमा टिका लाउन आउँछन् होला नि।
नानी हिँड, हामी जाउँ। त्यो दिदीको पनि ब्याग लिएर आऊ है।
भान्जी पानी पर्यो, छाता लिएर जाऊ न।
होइन मामा, यतिको पानीमा भिजिँदैन, त्यहीँ त हो, पुगिहाल्छौ नि। ल ल ल, छिटो आऊ सानो, छिटो।
अलि माथितिर बस्नुहोस्, बहिनीलाई राम्रोसँग लिएर जाऊ।
हुन्छ मामा। ल
तिमी पनि यतै आएर बस न आरोही।
ल ल, पानी पर्यो, छाता पनि लैनन्। ल बाबु अलि अगाडि।
नमस्ते आमा। नमस्ते।
नमस्ते नमस्ते। ल बसौँ बाबु, यता बसौँ। ल आउनु। सुख शान्ति निरोगी रहनु, राम्रो राम्रो जागिरहरू पाओस्।
ल बाबुहरू खाना खाना जाउँ भित्र।
ए रिठे दाई, सुरेन्द्र दाई नमस्ते।
नमस्ते।
कतिखेर आइपुग्नु भयो?
भर्खर आएको।
ए
उता प्रत्येक वर्ष हजुरआमाको हातबाट टिका थापेको, योपालि उता आउँदा कस्तो खल्लो लाग्यो, त्यही भएर हजुरआमाको हातबाट टिका थाप्नु यतै आयौँ हामी।
हजुर, ठिकै छ। अनि उता गाउँतिर सबै ठिकै छ नि दाई?
सबै सन्चै हुनुहुन्छ।
ए
अनि नानी?
हजुर।
तिमीहरू मात्रै आयो त खै त नि लच्छे?
ए अहिले एकछिनमा हुनुहुन्छ, आदित्य पनि आउँछु भन्दै थिए, आदित्यसँगै आउँछु भन्नुभएको छ।
ए अनि मालती, मामाको घरमा रमाइलो भयो?
भयो। दाई हजुरहरू भोकाउनु भयो होला, म भित्र गएर खानाको तयारी गर्दै गर्छु।
होइन होइन बहिनी, हामीलाई भोक लागेको छैन, अब टिका लगाइहाल्यो, अब हामी जाने।
अनि बुहारी तिमीहरू पनि छिट्टै आइहाल्यौ, केही खाएको छ कि छैनौ?
छैन आमा, अघि टिका लगाएर जाने बेलामा हजुरहरू भोकै हुनुहुन्थ्यो, अनि उता मामाको घरमा टिका लगाएर हामी त आइहाल्यौँ।
हेत्तेरिका, हामीले त अनि अघि नै खाएर बसेको त सबैजना भर। ल बहिनी पनि भोकाइन होला। ल जाऊ जाऊ, तिमी पनि खाऊ, मालतीलाई पनि खाऊ है।
जाऊ जाऊ, मालतीलाई भोक लाग्यो होला।
हिँड मालतीलाई जाऊ। यति टाढाबाट आउनु भएको छ, केही खाएर जान पाएको भयो हुने।
होइन होइन, हामी खाएर आएको।
त नि।
रिठे, सुरेन्द्र दाई, तपाईँहरू यहाँ?
हामी पनि आएको। किन हामी यहाँ आउनुहुन्न र?
त्यस्तो होइन, कति बेला आउनुभएको?
हामी त अघि नै आएको।
अनि आरोही, तिमी यहाँ कहिले आएको?
केही दिन भयो यता आएको।
रिठे, सुरेन्द्र दाई, तपाईँहरू यता आउनुभयो, मलाई त उतै गाउँ जस्तै रमाइलो लागिरहेछ।
त्यही त हेर्न, बाबुहरू यसपालि त यहाँ आइपुग्नु भयो, यो दसैँको त माहौलै झन् रमझम भयो नि। अनि बाबु लाउरे बाह्र लाउरे आमा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ, म त नभनेर आएको, फेरि ढिला भयो भने मार्नुहुन्छ, गइहाल्नुपर्छ।
हो त नि।
सबैजनालाई नमस्कार।
नमस्कार। अनि बाबु तपाईँ आउन त अलि ढिलै गर्नुभयो त।
हजुर, तल मामाकोमा टिका लाउनु गएको थिएँ, आउँदा आउँदा अलि ढिलै भयो।
लच्छु, हामी पिङ खेल्न जाऊँ न, मलाई कस्तो पिङ खेल्न मन छ।
हुन्छ।
ओए फेरि के को हुन्छ हो नि हो, उति टाढाबाट उहाँ बाबुहरू आउनु भएको छ, यसो गफसफ गर्नु बोल्नु, त्यसै पिङ खेल्न जान्छु रे, चुप लाएर बसे।
जान दिनु न काकी प्लिज, मैले पिङ नखेलेको कति वर्ष भइसक्यो, यसपालि त कस्तो पिङ खेल्न मन छ, नरिसाउनु न, जान दिनु न प्लिज।
ल ल ल, म के भन्ने त।
हजुर कहीँ पनि जानु पर्दैन है, निरज अङ्कलले अघि टिका लगाउन बोलाउनु भएको छ, उता जानुपर्छ।
म उतैबाट टिका लाउन आउँछु।
नजा भन्दा भन्दै जबरजस्ती गयो।
बाबु आउनु, तपाईँ टिका लाउन आउनु।
हुन्छ।
सर होस्।
आमा बाबुलाई टिका लगाइदिनु।
ल ल।
टुल्की जाऊ, आदित्य बाबुको लागि खाना तयार गर।
हजुर आमा।
होइन होइन, मैले उता मामाकोमै खाएर आइसकेँ।
आमा, निरज अङ्कलले टिका लगाउन बोलाउनु भएको थियो, उता पो जानुपर्नेछ।
ए हुन्छ नि त बुहारी, जाऊ जाऊ, जानुपर्छ नि।
हुन्छ आमा।
टुल्की, हामी पनि जान्छौँ नि त निरज दाइकोमा।
हुन्छ दाइ, जाउँ। ल आमा बस्नु है।
ल
टुल्की पख, म नि सँगै जान्छु।
ए ल ल हिँड जाउँ।
ल ल, सबैजना सँगै जानु, रमाइलो पनि हुन्छ बाटोमा।
मालती आऊ।
अनि सुन त, छिटो गरी आउनु है।
हजुर हुन्छ आमा हुन्छ। ल गयौँ है हजुरआमा हामी।
ल
ल ल ल,
केटाकेटी घर छोडेर हिँड्दा नि फेरि सुनसानै हुने भने, हिँड्दा नि पऱ्यो फेरि माइतीमा आउने।
रित्तै भयो, यसो पाउत पठाउनु पर्थ्यो कि।
आरोही, यतातिर पिङ कहाँ छ मलाई त थाहा नै छैन।
पिङ त बस बहाना मात्र हो। मलाई तिमी त्यो टुल्कीसँग बसेको हिँडेको फिट्टिकै मन पर्दैन। तिमीलाई पनि त त्योसँग बस्न मन लाग्दैन, त्यही भएर पिङको बहानामा तिमीलाई यहाँ लिएर आएकी।
त्यस्तो नभन न आरोही, जे भए पनि म टुल्कीको घरमा बसेको छु। फेरि आज टुल्कीले माइजूसँग गरेको कुरा सुन्दा म अलि सोच्न बाध्य भएको छु। कतै पछि गएर म पछुताउने पो हो कि?
लच्छु, के तिमीले मेरो फुपूलाई गलत सोचेको?
त्यस्तो केही पनि होइन आरोही, तर अहिले म आफै कन्फ्युजमा छु, के सही हो के गलत हो।
लच्छु, तिमी फेरि त्यो चरित्रहीन टुल्कीको विश्वास गर्दैछौ?
खै के हो के हो,
लच्छु, यता हेर त, म तिमीलाई कुनै पनि हालतमा दुखी भएको हेर्न सक्दिनँ। त्यही पनि त्यो चरित्रहीन केटीको कुरा गरेर किन दुखी हुन्छौ? छोडिदेऊ सब कुराहरू। बरु म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ?
के भन न।
तिमी र म कतै टाढा गएर नयाँ जिन्दगीको सुरुवात गरौँ न। आखिर तिमी पनि त टुल्कीसँग खुसी छैनौ। मैले भनेको मान्छौ भने म तिमीलाई जिन्दगीभर खुसी दिन्छु।
आरोही, यो तिमी के भन्दैछौ?
किन तिमीलाई मेरो कुरा मन परेन? कि टुल्कीबाट टाढा हुन्छु कि भन्ने डर लाग्यो?
त्यस्तो होइन आरोही, बरु निरज अङ्कलकोमा छिटो जाऊँ टिका लगाउन, अलि ढिला भयो भने टुल्की गराउँछ। हिँड।
फेरि टुल्कीको नाम होइन, तिमीलाई मसँग हुँदा खालि त्यही टुल्कीको नाम लिन पर्छ? तिमीलाई टुल्कीदेखि डर लाग्छ?
आरोही, टुल्कीसँग डराउन परिहाल्यो नि, म उसकै घरमा बसेको छु, अझ उसकै गाउँमा।
हेर लच्छु, तिमी मसँग यहाँ चुप्पो लाएर बस है, फेरि मेरो बानी थाहा होला नि तिमीलाई।
अँ थाहा छ थाहा छ, तिम्रो बानी पनि थाहा छ, उता टुल्कीको बानी पनि थाहा छ।
हे भगवान, फेरि टुल्की, जति बेला पनि टुल्की टुल्की टुल्की। छ्या,
अरे नरिसाउ न, बुझ न मलाई।
मलाई पनि बुझ न त, खास भन्ने हो भने तिमीलाई मेरो अलिकति पनि माया लाग्दैन रहेछ।
नरिसाउ न आरोही, बरु निरज अङ्कलकोमा टिका लगाउन जाउँ, अहिले ढिला भयो भने टुल्की गराउँछ।
जान्न म, तिमी आफै जाऊ।
अरे हिँड न, अहिले ढिला हुन्छ, कस्तो जिद्दी गरेको, फेरि यहाँ तिमी एक्लै किन बस्नु पर्यो?
तिमीलाई मेरो त्यत्रो परवाह छ भने चुप्पो लाएर मसँग यहीँ बस, नत्र जाऊ।
हिँड न भनेको।
जान्न भने सुनेनौ?
नमस्कार।
नमस्ते बाबु, नमस्ते। ल बसौँ बाबु।
हुन्छ आमा। अनि आमा, टुल्की छोरी ज्वालामुखी भाउजू कता जानुभयो त?
टुल्की छोरी माइत गएकी छन्, लच्छे र टुल्की ज्वालामुखी पसलतिर यसो सामान ल्याउँछु भनेर गएकी छ।
ए म पनि एक्लै आमा, अब त्यो लाउरेको हातबाट के टिका लाउनु भनेर हजुरको हातबाट टिका लाउँछु भने यता आएको।
ए ठिकै छ नि बाबु, आउनुपर्छ नि। ल टिका लाउँ है बाबु।
हुन्छ आमा, टिका लगाइदिनु। हस् आमा।
ऐश्वर्य नतिसे गति च पवने मानन्छ दुर्योधने। दुर्योधनको जस्तै मान होस्, गति चाहिँ पवनको जस्तो भएको होस्।
आमा खै खुट्टा दिनुहोस् त।
ल ल ल, आशीर्वाद धेरै धेरै नानी।
ल आमा, म अहिले लाग्छु, अन्त पनि टिका लाउन जानु छ है।
बाबु हुन्छ, खानासाना खाएर जानु पाए हुन्थ्यो।
के गर्नु आमा? होइन आमा, म अहिले अलिकति अरू ठाउँमा टिका लाउन जानु छ, पछि आएर गरौँ ल। अनि तपाईँहरू गाउँमा नहुँदा साह्रै नरमाइलो भयो आमा। तपाईँहरू हुँदा कति रमाइलो हुन्थ्यो, वर्षै साल टिका लगाइन्थ्यो भाउजूहरूसँग, लच्छे छोराहरूसँग है। तर यसपालि चाहिँ साह्रै नरमाइलो भयो। ल आमा, म अहिले लाग्छु। हस् हस् आमा, हस् हस्।
हस् बाबु।
नमस्ते वडा अध्यक्ष।
ए नमस्कार नमस्कार, आइपुग्नु भयो?
हजुर आयो।
ल आउनुहोस्, ल नमस्ते। नानी, तिमीलाई टिका लगाइदिने कोही छैन, वर्षै पछि मलाई सम्झिँदै आउँछु टिका लगाउन, साह्रै खुसी लाग्छ। राम्रोसँग पढ्नु है, ज्ञानी हुनु। ल नमस्ते।
अङ्कल नमस्ते।
ओहो नमस्ते नमस्ते। ल सबैजना, ल खुसी लाग्यो।
नमस्ते दाइ, नमस्ते।
नमस्ते। के छ नानु,
ठिक छ।
मामा घर गएर आयो? ल आऊ। ल सानी नानी धेरै पढ्नु, ज्ञानी बन्नु। ओहो सुरेन्द्र भाइ, तिमी पनि आयो?
आएँ हजुर।
अनि आदित्य बाबु, तिमी सन्चै छौ?
हजुर अङ्कल, आरामै छु।
अनि टुल्की, ज्वाइँ साहब खै त देख्दिनँ त।
अङ्कल उहाँ चाहिँ इमर्जेन्सी काम परेर बाहिर जानुभएको छ, बिहान भने आउँछु भन्नुभएको छ।
ए ल ल ल ल ल ल।
हामी फर्किन्छौँ।
जाने र?
जाने अङ्कल।
ए ल ल ल ल, नमस्ते।
ल हुन्छ, नमस्ते।
ल।
टुल्की बहिनी, अब हामी जान्छौँ।
दाइ बल्ल बल्ल आउनुभएको थियो, गइहाल्ने हो र?
अँ बहिनी, तिमीलाई थाहा छँदैछ नि उताको कुरा।
हुन त त्यो पनि हो दाइ, हुन्छ नि त।
टुल्की, अब म पनि उहाँहरूसँगै फर्किन्छु।
तिमी पनि फर्किहाल्ने हो र?
अब उहाँहरूसँगै जानु पर्ला।
हुन्छ आदित्य।
हुन्छ सुरेन्द्र जाउँ।
टुल्की बहिनी,
हजुर दाइ, के भयो? हजुर त फेरि फर्किनु भयो त।
त्यो आरोही यो गाउँमा आएकी रहेछ, के उद्देश्यले आई त्यो त थाहा भएन, तर त्यसलाई लक्ष्यबाट अलिक टाढै नै राख्नु है। खै किन किन त्यो आरोही लक्ष्यसँग हिँडेको मलाई पटक्कै मन परेन, त्यसैले यो कुरा तिमीलाई भन्छु भनेर म फर्केको। लक्ष्य अब त सुध्रियो होला भनेको त अझै त्यस्तै रहेछ। तिमीलाई केही समस्या पऱ्यो भने मलाई फोन गर्नु है। त्यो आरोही यो गाउँमा आउनुमा केही न केही कारण पक्कै छ। म उता गाउँमा गएर पत्ता लगाउने कोसिस गर्नेछु।
हुन्छ। सुन्नु न दाइ, हजुरलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ?
भन न बहिनी, तिमीले भनेको म जे पनि मान्न तयार छु।
दाइ, हजुरले मलाई बहिनी मान्नुभएको छ। यसपालिको भाइटिकामा हामी दिदीबहिनीको हातबाट टिका लगाउनुहुन्छ?
हुन्छ बहिनी, म अवश्य आउनेछु। टुल्की बहिनीले मलाई टिका लाउन बोलाउँदा म नआउने कुरा हुन्छ? मेरो बाटो हेरेर बस्नु, म आइपुग्छु। हुन्छ बहिनी, अब ढिला हुन्छ, म जान्छु। तिमीले आफ्नो ख्याल गर है।
हुन्छ दाइ, राम्रोसँग जानुहोला।
ओइ डाका, खोइ बुहारी?
मलाई के थाहा त बुहारी।
होइन है नानी, यसको हात छोड। होइन तिमीले के गरे कि भन, छोड न यसको हात। होइन है डाका, तँ चाहिँ के भएको हो? जसको घरमा बसेर खाएको छस् उसैको गाउँमा आएर तँलाई यो रमिता र नौटङ्की देखाउँदै हिँड्न अलिकति लाज लाग्दैन भने? तँलाई अलक्षिण जन्मिँदै आमा टोकेर मारिस्, त्यसपछि तेरो बाउले घर छोडेर हिँड्यो, ठुलो भसी पनि आफै बिग्रिँदै बरलिँदै हिँडेर मरिस्। झन् सुध्रेला कि भनेर बिहे गरिदिएको, बिहे गरेपछि त झन् फुटेको आँखाले सक्नेलाई त देख्नै सकेका होइन। तेरै कारणले गर्दाखेरि अहिले सबैजना यहाँ गाउँ छोडेर आएर बस्न परेको छ। होइन अझै कति अलक्षिणा ल्याउँछस् हँ? तँ जस्तो मान्छे नि जन्मेको भन्दा जन्मिँदै मरेको चाहिँ राम्रो हुन्थ्यो कि। अनि नानी, होइन तिमी चाहिँ के बाँकी हो? यसको त बुद्धि छैन छैन ल। तिमी त पढे लेखेकी बुझ्ने मान्छे हो नि, त्यही माथि केटी मान्छे, अलिकति सचेत भएर हिँड्नु पर्दैन? अहिले तिमी जसको घरमा बसेकी छौ नि त्यो मेरी टुल्की बुहारीको मामा माइजूको घर हो। हेर नानी, भोलि तिम्रो फुपूको पनि घरबार बिग्रिन सक्छ, त्यही भएर तिमी आफ्नो मान मर्यादा र इज्जतमा बस्ने गर। ल पहिला त जे थियो साथी थियो ठिकै थियो, यसको पनि बिहे भएको थिएन, सँगै हाँस समाएर चारतिर घुमेर डुलेर हिँड्दा पनि सुहाउँथ्यो, तर अब त यसको बिहे भइसक्यो। तिमीहरूको यस्तै कारणले गर्दा भोलि कसैको पनि जीवनमा कुनै पनि घटना नघटोस्। मैले के भनिरहेको छु राम्रोसँग बुझ।
हो नाति केटो, तैँले अन्तरे बाबुलाई चिनेकै छैनस्। अन्तरे बाबुले चाहनुभयो भने तँलाई जे पनि गर्न सक्नुहुन्छ। तँ अलिकति मान मर्यादामा बस्ने गर है। यो घरको छोरा मान्छे भनेको नै तँ होस्। अहिले घरको स्थिति कस्तो छ तँलाई त सबै राम्रोसँग थाहा छ। घर विहीन भएर यी हुँदा नखाँदाको घर छोडेर आएर यसरी टुल्की नातिनीकोमा बस्नु परेको छ। तैँले त अहिले टुल्कीलाई साथ दिएर टुल्कीलाई खुसी पार्नुपर्ने होइन र? तैँले टुल्कीलाई माया गर्नुपर्ने होइन र? तर खै त तेरो बुद्धि आएको। हे नाति केटो, तँलाई चित्त दुख्ला, तर यो तालले सधैँ बच्चा जस्तो बनेर चाहिँ हुँदैन। त्यसैले चित्त नदुखाए तेरी आमाले भनेका कुराहरू सबै सही हुन्।
सही भएर के गर्नु आमा? कुरा बुझ्ने मान्छेले कुरा बुझेर मान्छे सही पनि हुनु पर्यो नि। बुहारी तिमी आइपुग्यौ?
अँ आइपुगेँ आमा।
ए
लच्छु, म जान्छु है।
रमाइलो भयो।
भेनाजु, तपाईँ किन निरज अङ्कलको घरमा टिका लाउन नआउनुभएको? उहाँले सोध्दै हुनुहुन्थ्यो। तपाईँ आज उता माथि टिका लाउन नआएर मेरो दिदीको मन दुखेको छ। अब म तपाईँसँग कहिले पनि बोल्दिनँ, कट्टी।
छोरी, त पिर नगर है।
पिर नगरेर के गर्नु आमा? बिहे गरेको दिनदेखिको सुख नपाएको आजको दिनसम्म आउँदा पनि मैले कहिले सुख पाइनँ। कहिलेकाहीँ त यस्तो लाग्छ कि।
ए बुहारी, धेरै पिर चिन्ता नगर न। आज खुसीको दिन हो, वर्ष दिनको चाड दसैँको टिकाको दिन हो बाबा। पिर नगर, चिन्ता नगर बाबु, आज खुसी हुनुपर्छ। आज चिन्ता फिक्री नगर बा।
हो छोरी, चाडबाडको दिन हो आज, खुसी हुनुपर्छ।
मान्छेलाई लाज शरम पचेपछि जे गर्दा पनि हुँदो रहेछ। वर्ष दिनमा एकपटक आउने चाडपर्वमा मान्छेहरू कति खुसी हुँदै रमाइलो गर्दै टिका लाउँदै हिँड्छन्, तर कसै कसैलाई भने आजकै दिन गर्लफ्रेन्डसँग हिँड्दै ठिक्क छ, आजै जानु पर्थ्यो डेटिङ, लाज शरम पचेको।
तिम्रो पनि त आएको थियो त, गएको भए भइहाल्थ्यो नि। मैले रोकेको थिएँ र?
साथीको पवित्र नाता थाहा नहुने मान्छेले नै हो नाना थरी शङ्का गर्ने, पाप सोच्ने। होइन, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? त्यो नखर मौलीसँग जति बेला पनि टाँसिएको छ, जति बेला पनि हिँडेको छ। यदि तपाईँलाई त्यस्तै गर्न मन लाग्छ भने नि त्यसलाई बिहे गरेर लगेर कतै राखे हुन्छ, तर मेरो अगाडि दुनियाँ तमासा देखाउने होइन, म सहन सक्दिनँ।
मलाई थाहा छ हाम्रो परिवार यहाँ बसेको हजुरलाई मन परेको छैन भनेर। यसरी घुमाई घुमाई सेटल हान्नु पर्दैन, सिधै भने भइहाल्यो नि।
कसरी बोल्न सकेको होला, जसको कारणले गर्दाखेरि आमालाई रुवाएको छ, मेरो मन दुखाएको छ, सबैलाई रुवाएको छ। बेउरा त गतिलो छैन छैन, अझै हेर न त्यहाँ अनुहार। नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा